बालेन शाहको नेतृत्व सरकारले चालेका कदमहरू, भ्रष्टाचारलाई कारवाही, सुशासन, त्यो एजेन्डालाई म पूर्ण सहयोग र समर्थन गर्छु। देश बनाउनै छ, भ्रष्टाचारलाई कारवाही गर्नु छ। हिजो राजीनामा दिनुभएका गृहमन्त्री सुदन गुरुङले भदौ 25 गते जेनजीहरूको एजेन्डा सार्वजनिक गरेको ठाउँ हो रिपोर्टर्स क्लब। राजाको शासनमा कर्फ्यू लागेको बेलामा नरहरि आचार्यले सडकमा बोलेको ठाउँ हो रिपोर्टर्स क्लब। गिरिजाप्रसाद कोइराला र प्रचण्डलाई एकै ठाउँ राखेर बहस गरेको ठाउँ हो रिपोर्टर्स क्लब। इतिहास लामो छ रिपोर्टर्स क्लबको, म धेरै कुरा गर्न चाहन्न। राज्यको नीति र नियमलाई ऋषि धमलाले मान्छ, आत्मसात गर्छ र तिर्नुपर्ने रकम तिरेर रिपोर्टर्स क्लबलाई हामी सुचारू गर्छौँ। भुरकुटी मण्डपै समाज कल्याण परिषदलाई 23 लाख रुपियाँ बुझाइसकेका छौँ। हामी राज्यले बनाएको कानुनलाई मान्छौँ, हामी राज्यले बनाएको नीतिलाई आत्मसात गर्छौँ, गर्नुपर्छ। सबैलाई थाहा छ, बालेन शाहलाई पनि थाहा छ, प्रधानमन्त्रीलाई पनि थाहा छ, रवि लामिछानेलाई पनि थाहा छ। कमी कमजोरी मेरो पनि भयो होला, मैले भनेको छु विगतमा कोरोनाको बेलामा रिपोर्टर्स क्लब चलेन, साथीहरूलाई थाहा छ, पत्रकार साथीहरूलाई थाहा छ। अब त्यतातिर म जान चाहन्न। राज्यले एउटा नियम बनायो, नीति बनायो, त्यसलाई मैले मान्नै पर्छ, सरकारलाई मैले साथ दिनै पर्छ, सहयोग गर्नै पर्छ। ऋषि धमलाले तिर्न सुरु गरेको छ, तिर्छ, जस्तो सुकै परिस्थितिमा तिर्छ। म सबै विदेशमा बस्ने, स्वदेशमा बस्ने नेपालीहरूलाई भन्न चाहन्छु, रिपोर्टर्स क्लबलाई माया गर्नेहरूलाई, भुइँ मान्छेहरू आएर बोल्ने ठाउँ हो त्यो, गरिब निमुखा जनताले बोल्ने ठाउँ हो रिपोर्टर्स क्लब। अब जनताको बिचमा ऋषि धमला जानेछ। कर्णालीको स्याउ जसरी त्यहाँका किसानहरूले उत्पादन गर्नुहुन्छ, त्यो स्याउलाई कसरी हामीले बान्डिङ गर्ने, कसरी हामीले बजारमा लिएर जाने। ऋषि धमला अब गाउँ फर्कन्छ, गाउँमा जाने, रौतहटमा पनि जाने, सबै गाउँमा जाने, देशभरि नै जाने। यो देशको हरेक परिवर्तनमा मिडियाको भूमिका छ। म तपाईँलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। नेपालको मिडिया यति शक्तिशाली छ, यति प्रभावकारी छ, यति गतिशील छ, यति व्यावसायिकता छ। नेपालको मिडिया, नेपालको पत्रकारिताको क्षेत्रको कुरा गर्ने हो भने त्यसै नेपाली पत्रकारहरू सक्षम भएका होइनन्। नेपाली पत्रकारहरू इमान्दार छन्, मेहनती छन्, काम गर्छन्, कर्मजीवी छन्। त्यसैले म जहिले पनि श्रमजीवी पत्रकारको पक्षमा उभिने मान्छे हुँ। श्रमजीवी पत्रकारलाई जहिले पनि सम्मान गर्छु। म आफूलाई आज तपाईँहरूसँग रिपोर्टिङ गर्न मन छ, तपाईँहरूसँग सहकार्य गर्न मन छ देशको विकासको लागि। ऋषि धमलाको पत्रकारिता विकासको पत्रकारिता हुनेछ, देश बदल्ने सुशासनको पत्रकारिता हुनेछ। जनतालाई डेलिभरी दिन सुशासन आजको आवश्यकता हो। सुशासनको लागि सरकारले चालेका कदमहरूलाई समर्थन पनि गर्ने, सहयोग पनि गर्ने, कमी कमजोरी छ भने भन्ने। सुशासन देशको मुख्य एजेन्डा हो, वर्तमान सरकारको मुख्य एजेन्डा हो, जनताको एजेन्डा हो। त्यसलाई अगाडि बढाउन ऋषि धमलाले अब विकास र सुशासनको पत्रकारिता अगाडि बढाउनेछ। अब जनताको बिचमा ऋषि धमला जानेछ। कर्णालीको स्याउ जसरी त्यहाँका किसानहरूले उत्पादन गर्नुहुन्छ, त्यो स्याउलाई कसरी हामीले बान्डिङ गर्ने, कसरी हामीले बजारमा लिएर जाने, कसरी जनताको बिचमा पुर्याउने। अब मेरो एजेन्डा त्यो हुनेछ। कर्णालीको किसानले उत्पादन गरेको स्याउलाई अन्तर्राष्ट्रियकरण गर्ने, किसानसँग बस्ने, किसानसँग। किन भन्दाखेरि दूर दराजमा रहेका जनताहरूको साथमा अब ऋषि धमला छिट्टै म गाउँ फर्कँदैछु। जसरी अहिले प्रकाश सुवेदीले भन्नुभयो, म टेलिभिजनमा त आउँदैछु, प्राइममा त आइसकेँ, घर फर्क जस्तो गरी म घर फर्किसकेँ भन्नुभएको छ। प्राइम टिभीमा आइसक्नु भएको छ। ऋषि धमला अब गाउँ फर्कन्छ, गाउँमा जाने, रौतहटमा पनि जाने, सबै गाउँमा जाने, देशभरि नै जाने।
धादिङ पनि जाने, आफू जन्मेको ठाउँ पुग्ने, त्यहाँको जनताहरूसँग बस्ने, खाने, हरेक तरह तपाईँका जनताहरूसँग बस्ने, गरिब निमुखा जनताहरूसँग बस्ने। र म जाँदा जाँदै तपाईँहरूसँग लामो कुरा नगरिकन प्राइम टाइम टेलिभिजनको बारेमा अथवा नेपालको मिडिया इन्डस्ट्रीको बारेमा मात्रै म कुरा गर्न चाहन्छु। प्राइम टिभी र नेपाली मिडिया इन्डस्ट्रीको कुरा गर्दाखेरि म सबै मिडिया सशक्त हुनुपर्छ भन्ने पक्षमा छु। सबै मिडिया, नेपालको जति पनि मिडियाहरू छ, प्रिन्ट मिडिया, रेडियो, टेलिभिजन र सोसल मिडियालाई सबल र सक्षम बनाउनुपर्छ। मैले नेतृत्व गरेको मिडिया मात्र होइन, सबै मिडियाहरूलाई सफल, सबल, सक्षम बनाउनुपर्छ। सबैलाई व्यावसायिकतातिर लिएर जानुपर्छ र सबै मिडिया सबल सक्षम भयो भने ऋषि धमला पनि सक्षम हुन्छ। सबै मिडियालाई व्यावसायिकतामा लानै पर्छ र सबै मिडियामा काम गर्ने साथीहरू खुसी भयो भने ऋषि धमला खुसी हुन्छ। व्यक्तिगत स्वार्थ त्याग्नुपर्छ। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु साथीहरू, आज देश बनाउनु छ, विकास गर्नु छ। बालेन शाहको नेतृत्व सरकारले चालेका कदमहरू, भ्रष्टाचारलाई कारवाही, सुशासन, त्यो एजेन्डालाई म पूर्ण सहयोग र समर्थन गर्छु। देश बनाउनै छ, भ्रष्टाचारलाई कारवाही गर्नु छ। म एउटा कुरा रिपोर्टर्स क्लब नेपालको बारेमा बोल्न चाहन्छु। यसको लामो इतिहास छ, तपाईँहरू सबलाई थाहा छ। तपाईँहरूले धेरै साथ दिएको संस्था हो reporters club Nepal. Reporters club Nepal जनताको लागि, भुइँ मान्छेको लागि हो, परिवर्तनको लागि हो। व्यवस्था परिवर्तनमा पनि यसले ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ 62-63 सालको जनआन्दोलन। म लामो कुरा नगरिकन रिपोर्टर्स क्लबकै बारेमा तपाईँहरूसँग संक्षिप्त कुरा गर्न चाहन्छु। रिपोर्टर्स क्लब नेपाल अगाडि बढ्छ, ढुक्क हुनुहोस्। रिपोर्टर्स क्लबले सरकारलाई भाडा तिर्नु छ। हामीले साथीभाइको सहयोग र केही हाम्रा मित्रहरूको हामीलाई माया, स्नेह र प्रेम हामीले प्राप्त गरेका छौँ र हामीले समाज कल्याण परिषदलाई 23 लाख रुपियाँ बुझाइसकेका छौँ। हामी राज्यले बनाएको कानुनलाई मान्छौँ, हामी राज्यले बनाएको नीतिलाई आत्मसात गर्छौँ, गर्नुपर्छ। रिपोर्टर्स क्लब नेपालले राज्यलाई तिर्नुपर्ने बकौता तिर्नुपर्छ, तिर्छ, तिर्नुपर्छ। म सबैलाई भन्न चाहन्छु, भ्रुकुटी मण्डमा जसरी त्यहाँ पैसा तिर्नुपर्ने संस्थाहरू छन्, सङ्घ संस्थाहरू छन्, सबैले तिरौँ, सबैले तिरौँ, राज्यलाई सहयोग गरौँ, समर्थन गरौँ। ऋषि धमलाले तिर्न सुरु गरेको छ, तिर्छ, जस्तो सुकै परिस्थितिमा तिर्छ। म सबै विदेशमा बस्ने, स्वदेशमा बस्ने नेपालीहरूलाई भन्न चाहन्छु, रिपोर्टर्स क्लबलाई माया गर्नेहरूलाई, भुइँ मान्छेहरू आएर बोल्ने ठाउँ हो त्यो, गरिब निमुखा जनताले बोल्ने ठाउँ हो रिपोर्टर्स क्लब। कर्फ्यू लागेको बेलामा रिपोर्टर्स क्लबमा हिजो राजीनामा दिनुभएका गृहमन्त्री सुदन गुरुङले भदौ 25 गते जेनजीहरूको एजेन्डा सार्वजनिक गरेको ठाउँ हो रिपोर्टर्स क्लब। राजाको शासनमा कर्फ्यू लागेको बेलामा नरहरि आचार्यले सडकमा बोलेको ठाउँ हो रिपोर्टर्स क्लब। गिरिजाप्रसाद कोइराला र प्रचण्डलाई एकै ठाउँ राखेर बहस गरेको ठाउँ हो रिपोर्टर्स क्लब। इतिहास लामो छ रिपोर्टर्स क्लबको, म धेरै कुरा गर्न चाहन्न। राज्यको नीति र नियमलाई ऋषि धमलाले मान्छ, आत्मसात गर्छ र तिर्नुपर्ने रकम तिरेर रिपोर्टर्स क्लबलाई हामी सुचारू गर्छौँ। भुर्कुटी मण्डपै हामी तिर्छौँ। 23 लाख तिरिसकेका छौँ, अरू बाँकी पैसा पनि तिर्नुपर्ने प्रक्रियामा विधिमा गएर मापदण्डमा बसेर तिर्छौँ, सरकारलाई सहयोग गर्छौँ। म सबैलाई भन्न चाहन्छु, त्यहाँ जति पनि सङ्घ संस्था बन्द भएका छन् सबैले तिरौँ, राज्यको जुन निर्देशनलाई मानौ, सरकारको निर्देशनलाई मानौ, सरकारलाई सहयोग गरौँ, बकौता रकम तिर्नै पर्छ सबैले।
छु। कमी कमजोरी मेरो पनि भयो होला, मैले भनेको छु विगतमा कोरोनाको बेलामा रिपोर्टर्स क्लब चलेन, साथीहरूलाई थाहा छ, पत्रकार साथीहरूलाई थाहा छ। अब त्यतातिर म जान चाहन्न। राज्यले एउटा नियम बनायो, नीति बनायो, त्यसलाई मैले मान्नै पर्छ, सरकारलाई मैले साथ दिनै पर्छ, सहयोग गर्नै पर्छ। म सरकारको नियम कानुन र संविधान मानेर यो देशको पत्रकारितालाई व्यावसायिकतामा लिएर जान चाहन्छु, देशको परिवर्तन गर्न चाहन्छु, विकास गर्न चाहन्छु। र सबभन्दा बढी सबैलाई थाहा छ, बालेन शाहलाई पनि थाहा छ, प्रधानमन्त्रीलाई पनि थाहा छ, रवि लामिछानेलाई पनि थाहा छ।